अब तपाईहरु यसको पार्ट्सहरु बुझ्नुस् ल। यसमा के छ त, यसको नाम हो हाम्रो टेलिस्कोप। यो के हो हाम्रो टेलिस्कोप। यो हामी टोटल स्टेसनको पार्टहरु सिक्दैछौँ। त्यसमा यो के लागेको छ हाम्रो टेलिस्कोप है। यो हाम्रो के लागेको छ ह्यान्डल। टेलिस्कोपमा यो के छ ओब्जेक्टिभ, यसको नाम के हो हाम्रो ओब्जेक्टिभ। अनि यसको नाम के हो हाम्रो आइपिस है। एकतिर हाम्रो ओब्जेक्टिभ हुन्छ भने अर्कोतिर हाम्रो के हुन्छ आइपिस है। यो ओब्जेक्टिभ फोकस गर्नलाई यो घुमाउने है, आइपिस फोकसिङ यो भयो, ओब्जेक्टिभ फोकसिङ यो भयो, आइपिस फोकसिङ यो भयो है। हाम्रो यहाँ के लगाएको छ माथि गनबार है। गनबार किन हुन्छ त बाइसेक्ट गर्नलाई यो गनबारको युज हुन्छ है। अब यो टोटल स्टेसनमा यहाँनिर हेर्नु, यो चाहिँ हाम्रो ब्याट्री लगाएको छ। यहाँनिर हाम्रो टोटल स्टेसनमा के लगाएको छ ब्याट्री। ब्याट्रीमा यदि तपाईँलाई इन्स्ट्रुमेन्ट हाइट नाप्नु छ भने यहाँसम्म नाप्नुपर्छ है। इन्स्ट्रुमेन्ट हाइट हाम्रो यहाँ एरो दिएको छ नि, यो यहाँसम्म इन्स्ट्रुमेन्ट हाइट नाप्नुपर्छ, हाम्रो बुझ्नुभयो। त्यसपछि यो गनबार भयो हाम्रो है। अब यो हाम्रो दुइटैतिर डिस्प्ले छ, यहाँ पनि डिस्प्ले छ, यहाँ पनि हाम्रो के छ त डिस्प्ले छ है। दुइटैतिर हाम्रो डिस्प्ले छ, डिस्प्लेमा यो फङ्सन किजहरू छन्। अब हाम्रो सेन्टरिङका लागि यहाँ ओप्टिकल प्लुमेट दिएको छ। हामी जब सेन्टरिङ गर्नुपर्छ भने यो ओप्टिकल प्लुमेटको हेल्पले हामी सेन्टरिङ गर्छौँ है। सेन्टरिङ गर्नलाई हामीलाई ओप्टिकल प्लुमेट दिएको छ। त्यस्तै लेभलिङका लागि तिनवटा बबल हुन्छन्। यहाँ हेर्नु त, यहाँतिर यहाँ छ एउटा सर्कुलर बबल, यसको नाम हाम्रो के हो सर्कुलर बबल। यो हाम्रो सर्कुलर बबल भयो। अर्को यहाँ छ, यो हाम्रो प्लेट बबल भयो, यो हाम्रो प्लेट बबल भयो। अर्को हाम्रो डिस्प्लेमा हुन्छ टिल्ट बबल। तिनवटा सर्कुलर बबल, प्लेट बबल र टिल्ट बबल, यसको हेल्पले हामी लेभलिङ गर्छौँ है। अब यो हाम्रो भर्टिकल क्ल्याम्प स्क्रु है, यो हाम्रो भर्टिकल क्ल्याम्प स्क्रु भयो, यो भर्टिकल टेन्सन स्क्रु। क्ल्याम्प भनेपछि अब क्ल्याम्प गरेपछि यो हाम्रो क्ल्याम्प गऱ्यो भने टेलिस्कोप मुभ हुँदैन, अब यसलाई लुज गऱ्यो भने मात्र मुभ हुन्छ। यो क्ल्याम्प स्क्रु भने यो भर्टिकल टेन्सन स्क्रु है। त्यस्तै यो होरिजेन्टल क्ल्याम्प स्क्रु भने चाहिँ अब मुभै हुँदैन है। यसले मैले क्ल्याम्प गरेँ भने टिएस मुभ हुँदैन, लुज गऱ्यो भने त मुभ हुन्छ है। यो हाम्रो होरिजेन्टल क्ल्याम्प स्क्रु, यो होरिजेन्टल टेन्सन स्क्रु। यहाँ डाटा लिनलाई हामीलाई डाटा केबल दिएको छ, यहाँ केबलको अप्सन पनि दिएको छ है। अब यहाँ तल तिनवटा फुट स्क्रु छन्, तलको ट्राइपेड भयो, माथिको ट्राइबार्स भयो, हाम्रो यो ट्राइपोड स्ट्यान्ड। ल।